2045 साल अहिले भेटिएका 29 वर्ष भए र यसको लम्बाइ अहिले हामीले 185 मिटर लामो, उचाइ 80 फुट माइने छ, कति कति सबै जग्गा होइन। भित्र बनाएर हामीले केही मूर्ति आकृति केही राखिएको छैन, आफै प्राचीन कालदेखि बनेका आकृति र मूर्ति छन्। बिचमा गेट नभएको कारणले अलिकति यो तोडफोड भएको छ र पोखराको मन्दिरको भन्दा यो धेरै ठुलो माइने छ, तपाईँले देखेर थाहा गर्नुहुन्छ। र यहाँ जति पनि आकृति मूर्ति छन् सब धार्मिक किताबसँग मेल खान्छन्। ल अब यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँले, यसलाई हामीले नरसिंह अवतार मानेका छौँ। यो भागवत किताबमा लेखेको हुन्छ नि, यो विष्णुले बाघको मन्टो मान्छेको शरीर गरेर एउटा राक्षसलाई मात्र हिरण्यकश्यप भन्ने, त्यस बेला गरी नङ्ग्राहरू हेर्नुहोस्, यहाँ नङ्ग्रा, यहाँको नङ्ग्रा भाँचिसके, यहाँ नङ्ग्रा छ, यो पुरा हातको हत्केली, यो छाती, यो थुतुनो बाघको। राक्षसले मान्छेबाट नमरु, पशुबाट नमरु, दिन रात आकाश जमिन भित्र बाहिर काँचो सुकेको केहीबाट नमरु वर मागेको हुनाले विष्णुले बाघको मन्टो मान्छेको शरीर गरेर साँझ पख न भित्र न बाहिर सगारमा राखेर यिनी नङले वध गरेर मारेका। त्यही भएर अझै नि गाउँघरमा भन्छ नि, साँझ परेला नसुत्ने नपढ्ने नखाने ढेकी जातो नखाने भन्छ नि, विष्णुले नरसिंह अवतार रूप गरेर साँझ पख राक्षसलाई मारेको र हामीले साँझ बार्ने गरेको त्यसरी हो। यसलाई हामीले नरसिंह अवतार मानेका छौँ। सुरुमा अलिकति चमकदार थियो, सबैले हातहरू लगाउने गर्दा अलिकति चमक कम हुँदै गएको छ। यताउता चट्टानै चट्टान छ। ल हामी अब अगाडि बढौँ है, आरामसे।
यो देखाउनु, यो देखाउनुहोस्, यो देखाउनु मलाई। के हो यो नरसिंह?
नरसिंह अवतार।
कुन यो हो?
हजुर, यो पुरै तलसम्म। तपाईँले जनकले ठुलो धनुष बनाएर सभामा राखेर जसले उठाउँछ उसँग छोरी सीताको विवाह गर्नु म भनेर प्रतिज्ञा गरे हुन्छ नि। त्यस बेला राजा महाराजा कसैले उठाउन सकेको, भगवान् श्री रामले उठाउँदा तीन थाना मान्छे यहाँ तिनवटा टुक्रा भएको छ, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ। यो दशरथका छोरा रामले जनक छोरी सीतालाई विवाह गर्दा भाँचेको धनुष।
लाइटको व्यवस्था नगराइकन यहाँ।
ए गराउनुमा यस्तो लाइट नभए त यहाँ त ठोकिएर।
अनुसरण गर्ने गुफा अझ बढी ढङ्गले हेरिन्छ।
यहाँबाट यता के छ?
यहाँबाट एउटा दुलो छ होइन, अब यहाँबाट छिरेपछि अझ भित्र गएर झन् ठुलो छ भन्छन्।
हजुर। हजुर।
यो गुफामा।
हजुर।
अब जता हेऱ्यो धेरै दुलाहरू पहाडहरू होइन, त्यस्ता छन्।
हजुर।
यहाँ विचित्र आकृतिहरू छन्।
अप्सरा नाचेको टाउको हात उसको फरक गरेर एक फरियाम गरेर यहाँ अप्सरा नाचिरहेका छन्। माथि राधाकृष्ण देख्नुभयो सबैले। अब उतापट्टि तपाईँको स्वर्ग जाने बाटो, पछि फर्केर जाँदा
यो है स्वर्ग जाने बाटो अहिले माथि भनेर।
तोपलालजी स्वर्ग जाने बाटोतिर हुनुहुन्छ तपाईँ? अहिले त्यता किन जानुभयो? अहिले स्वर्ग जाने बाटोतिर? हामी विचित्र गुफाभित्र छौँ।
अब यो तपाईँको गणेशको मूर्ति, गणेश भगवान। यसलाई फुल भेटी चढाउनु भए चढाउन सक्नुहुन्छ, गणेश चाहेन भनेर मैले जे पूजा गर्दा गणेशको गरिन्छ।
लाइट बालौँ न।
ल रक्षा गर्नु भगवान्। गणेश चाहेन।
सबैको नामबाट एउटा हजार हाल्दैछु यहाँ।
अब पूजा प्रवेश गर्दैछौँ हामी।
यता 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 यता
वैकुण्ठमा जान नाच्दै आउनु वैकुण्ठमा।
लाइट सब
नयाँ रोकिन्छ। अब यो तपाईँको साँप भन्छ नि, यो पुरा टाउको
तपाईँले क्या
साँप।
यो
यहाँबाट शङ्ख।
यहाँ लाइट बालौँ न एकछिन, दुई तिनवटा बालौँ न, दुई तिनवटा लाइट छ
बाल्ने बाल्ने भाइ।
तल खिच्नुहोस्।
ल।
ए दामोदर सर, यता लाइट बाल्दिनुहोस् त यता।
हो, अर्को अर्को उता। ल यता आएर भाइ, यहाँ शङ्ख, यहाँ शङ्ख सबैले हातमा अलिकति तोडफोड गरेर फुटेर यो सो बिग्रियो छ।
आउँदैन।
माथि चट्टानै चट्टान छ, माथि त्रिशुल हेर्नुहोस्, त्रिशुल शिव त्रिशुल हेर।
यहाँ बालौँ यहाँ बालौँ, यहाँ बालौँ न
देख्नु भने त्रिशुलले क्लियर बनाएको छ।
यता बालौँ न।
ल ल ल फुटाले। अब।
बडो आकर्षक छ यहाँ बनाइए जस्तै, बडो चटक छ। चमेराहरू मात्रै छन् यहाँ,
यो देखाउनु न, यो अहिले लाइट दिनु, ठुलो लाइट।
चमेराहरू छन्।
तल रहेछ लाइट त।
हल्ला धेरै भयो। ल ल भयो, ल मैले बताउँछु।
यस्तो यस्तो यता पापी
माथि भाइचियो ठाउँ छ नि, त्यहाँबाट सेता थोपाहरू खसिरहन्थ्यो, भाँचेपछि अटोमेटिक सुक्दै गयो। र उता कुना गोही क्रोकोडाइल भित्ता देख्नुभयो नि,
खै क्रोकोडाइल? ए ऊ त्यो चाहिँ क्रोकोडाइल।
त्यो क्रोकोडाइल हो। उतातिर अन्तिम केही छैन। ल फर्क्यो, लाग्ला यहाँ त कडा ढुङ्गो छ।
आयोजना गरेका छौँ र हामीले एक ठाउँ मिलेर बस्नेछौँ र एउटा माइन्डमा हामीले सिग्नेचर गरेपछि हाम्रो यो बैठक
को को छ यता माथि?
सम्पन्न गर्नेतिर लाग्नेछौँ र एउटा केही निर्णय, एउटा विशेष निर्णय हामीले गर्नेछौँ र त्यो निर्णयपछि हामी बाहिर निस्केर त्यस धुर्कोट गुफा, विचित्र गुफा को व्यवस्थापन समितिसँग हामी बस्नेछौँ।
हो के चिज? को छ यहाँ?
भित्र जाडो हुन्छ भन्दै हुनुहुन्छ अघि कतिजनाले, गर्मी भइरहेछ। पोमलाल पन्थी बिहान लिएर अगाडि आउनु होला। पोमलाल पन्थी
बिजनेस पोइन्ट अफ भ्यूले
लागि हार्दिक अनुरोध गर्दछु। गुल्मी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित तेस्रो गुल्मी महोत्सवका विभिन्न उपसमितिका संयोजकज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। महिला उद्यम समितिको संयोजक श्री शिला श्रेष्ठ लगायत सम्पूर्ण महिला उद्यमीहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ गुल्मीका उपाध्यक्ष श्री अनिल खत्रीज्यू लगायत सम्पूर्ण उपस्थित सञ्चारकर्मी मित्रहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। होटल व्यवसाय मञ्च गुल्मीका अध्यक्ष श्री भेषराज कर्णज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। होटल व्यवसाय मञ्च गुल्मीका कोषाध्यक्ष श्री जङ्गबहादुर कुँवरज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
र आजको यो बैठकले एउटा खास गरेर यो धुर्कोट गाउँपालिकामा रहेको विचित्र गुफाको प्रवर्धनको लागि खास गरेर यहाँका पूर्वाधारहरू निर्माण नभइरहेको, खास गरेर यहाँ आउने पर्यटकहरूलाई बस्ने खाने र चाहिँ यहाँ जुन रात बिताउने समेतको चाहिँ समस्या देखेको हुनाले गुल्मी उद्योग वाणिज्य सङ्घले यहाँको पर्यटन प्रवर्धनको लागि पूर्वाधार विकास गर्नको लागि जिल्ला एवं राष्ट्रिय स्तरबाट धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई यहाँ चाहिँ आफ्नो लगानी गरी यहाँको पर्यटन प्रवर्धनलाई टेवा पुर्याउनको लागि सबैसँग आह्वान गर्ने निर्णय गरेको छ। म यो सबलाई जानकारी गराउन चाहेँ। धन्यवाद, नमस्कार।
तेस्रो गुल्मी महोत्सव धुर्कोट विचित्र गुफा प्रचारात्मक बैठकको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि धुर्कोट गाउँपालिकाका उपप्रमुख शिव केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गुल्मी उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष श्री अखिलेश्वर प्रसाद पाण्डेज्यूलाई अध्यक्षता अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। गुल्मी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री राजेन्द्र प्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। धुर्कोट गाउँपालिकाका कार्यकारी प्रमुखज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। गुल्मी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री श्री प्रसाद भलामीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। गुल्मी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री ईश्वरी प्रसाद पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गुल्मी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री रामप्रसाद पन्थीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। बिचित्र गुफा व्यवस्थापन समितिका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। व्यवस्थापन समितिबाट पाल्नुहुने प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धुर्कोट गाउँपालिका यस धुर्कोट बिचित्र गुफामा अवस्थित वडाध्यक्षज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अरू वार्ड अध्यक्षहरू पनि हुनुहुन्छ।
यस हाम्रो कार्यक्रममा आउनुहुने धुर्कोट गाउँपालिकाका विभिन्न वडाध्यक्षज्यूहरूलाई क्रमशः अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। म सम्पूर्ण हाम्रा वडाध्यक्षज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष श्री दुर्गाचन्द्र बोहराज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।